चञ्चले मेरो पारा बेग्लै छ। Hello everyone, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि सन्चै आरामै छौँ। सो अलिकति सीतालाई चिसोको कारणले गर्दा हल्का रुगा काँसो मात्रै लागेको छ। सो अरू चाहिँ हामी ठिक छौँ है। सो सबैजनालाई हाम्रो न्यू भ्लगमा स्वागत छ। भिडियोलाई अगाडि बढाउनभन्दा पहिला सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। सो आज चाहिँ हामीले चाहिँ यहाँनिर धान ओसाउँदैछौँ। यता हेर्नुहोस् त, यहाँनिर यो धान ओसाउँदैछौँ। यहाँनिर पङ्खा पनि रेडी छ होइन बुढी? बुढीले ओसाउँछिन् अनि मैले पनि ओसाउँछु, अनि कान्छो भाइले पङ्खा चलाइदिन्छ, अनि कतिखेर कतिखेर म पनि चलाइदिन्छु धौ बाटो बेलामा। सो अनि आज चाहिँ हामीले माटो भिजाएको थियौँ। लगभग 2 दिन अगाडिबाट हामीले माटो भिजाएको थियौँ। यहाँ आऊ त सीताजी, माटो उ गरौँ। माटो कति भिजाएको छ हेर्न आऊ न। तिमीलाई चाहिँ चित्त बुझ्ने कि नबुझ्ने हो? यहाँनिर ए माटो भिजाएको 2 दिन भयो, हेर्नु त, 2 दिनमा माटो भिजा यस्तो भएको छ होइन। अब यसलाई चाहिँ अब कुल पूजाको लागि लिप्न पर्छ। सो अब कुल पूजा गर्दाखेरि लिप्नु पर्ने हुन्छ होइन। सो त्यसको कारणले गर्दा अब चाहिँ हामीले यो लगभग आधा घन्टाभित्रमा हामीले यो ओसार सक्छौँ होइन। आधा घन्टामा ओसार सकिसकेपछि सो अनि हामीले एकछिनपछि अनि भाइहरू इक्जाम गर्न जाँदैछ, अनि इक्जाम गर्न गएर आएर फेरि टक्क लगाएर हामीले लिप्दै गर्छौँ। अनि भाइ बहिनी अलिक पछितिर आएपछि लिप्छौँ। हामीले बाहिर चाहिँ लिप्दैनौँ नि बुढी, बाहिर लिप्दैनौँ, भित्रबाट लिप्छौँ सरल तरिकाले। अनि पुरै भुइँ भुइँ के अरे मैले त्यो माटो उस्तै उस्तै ल्याएको छु नि, थाहा छैन हिजो माटो लिनु गएर उस्तै ल्याएको छु त, काँसो लगाएर खुवाङ खुवाङ गरिरहेको छिन् बिचरा चिसोले, तातो पानी खा जस्तो मान्थे।
हे त भालेले गोपी खोर्सा नानी, त्यो भाले हान्नु उता गोपीमा।
सो चिसो एकदमै छ। आधाजना मैले त्यो हुडी पनि लगाएको छैन, टोपी पनि लगाएको छैन। यिनी त तातो अवस्थामा छिन्, म त यहाँ कति फेरि जाडो भइरहेछ। सो अब चाहिँ हामीले काम गर्छौँ गाइस। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है त है। ल म चाहिँ सीता ल चलाउने कसले हो?
मैले
तिमीले सक्छौ, तिमीले के गर्छौ? उडाउँछौ? यो त एमा चप्टिन्छ बुढी, एमा चप्टिन्छ, यो छोडौ, एमा त चप्ट्यो भने त यो जान्न, अर्को लाएर आऊ है, नत्र फेरि हराउँछ। जो अर्को लगाऊ, यो लगाऊ।
दिउँसो धुने।
अहिले धुने एमा चप्टिन्न कि, नत्र त यो धान ओसाउने बेला त पुरै चप्टिन्छ यो त।
डेढेस भइगयो त, डेढेस।
ड्रेस होइन के ड्रेस हो। लगाऊ लगाऊ, त्यसमा फेरि चप्टिन्छ कि, यसमा चप्ट्यो भने त जान्न के र, पुरै त्यो टुँडाहरू गयो भने चप्टिन पुरै हुन्न, खतम हुन्छ।
उल्टो लगा कुरा नगर्नु, मैले त्यो लुगा लाउन जानु
होइन सिपुल्टै हो, ए भइहाल्छ। ल कालो कालो टोपी, कालो त्यो हुड भन्छन् कि यसलाई स्वेटर भन्छन् के भन्छन् होइन, बबाल छ।
कुरा नगर्नु।
ल भयो, कुनमा ओसार्छौ त?
योमा त ओसार्न म
सजिलो खोज्छिन् कि फेरि कम छिन्, सजिलो सजिलो खोज्नु त नम्बर 1 हो। ल है भाइ स्टार्ट, सुस्ता सुस्ता है। अब हामी बुढाबुढीले क्या मजा तरिकाले
अलि उता जानु भाउजू, अलि अगाडि पर्न त
पङ्खा उता फर्काइसक्यो यार, उल्टो बुढीले भ्याइदियो यार, मैले
के मेरो मुखमा भरि
उल्टो भयो।
अलि
अलिकति उता उता फर्क्यो कि अलिकति यता फर्काम है।
मेरो मुखमा भरि अलि
ला बाबु ला, यो अलिकति उता भयो पङ्खा, हेर्न यहाँ पुरै मुखैभरि बुढीको कठै खै टटाइदिन्छु टक्टाइदिन्छु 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 टक्टाइदिन्छु, टोपीभरि आयो, टोपीभरि ए उल्टो भयो।
भाउ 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 भाउ
अलिकति यता फर्काम त यसलाई, फर्काइस् ल भयो भयो।
भयो फर्का। सब मेरो ऊभरि आयो के।
यी सब खुस्रो हाला होइन। हजुरआमा सिकाउनु भयो खै खै हजुरआमा, वाउ ए हजुरआमालाई त गोरुको हुन्छ। सीता अलि अन्य नजिक आएर हेर। आहा हजुरआमाले गराएको हेरे है। वाह वाह, हजुरआमाले सिकाउनुहुन्छ क्या बुढीलाई। देख्यो नि हजुरआमा बुढो भएर के गर्ने, सिक हजुरआमाबाट। थोरै थोरै ल ल हजुरआमाले हेर्न न, ओहो उठाएको ल न हजुरआमा लिउ न, लिनु न हजुरआमा। ए भाइ शिशिर भाइ उठाइदियो मेरो। सीतालाई सिकाउँदै हुनुहुन्छ क्या हजुरआमाले मस्त तरिकाले। भाइ पङ्खा हेरेस् है, स्पिड भाइ स्पिड। बुढी भयो हजुरआमा, हजुरआमा भयो के?
एकैछिन एकैछिन
हजुरआमा भयो, नातिनीलाई दिनु के, नातिनीलाई। ओइ पङ्खाबाट बच्छ है।
गइहाल्नु टाढो त।
हेर्नु त हजुरआमा, हजुरआमा त्यस्तो त जिन्दगीमा हुन्न हजुरआमा।
ल ऊ चालेर हाल कि
ए हजुरआमाले के गराउनु भयो के गर्नु, कठै बिचरा बुढो मान्छे आत्तिन भयो बुढो आमा।
कहिले हुने मगर त्यसलाई उ गर्नु न, यस्तो झन्काइदिनु न।
हजुरआमा आत्तिन भयो बुढो मान्छे कठै बिचरा। मेरो हजुरआमाले सिकाउन खोजेको हामीलाई, अब तर के गर्ने, सिकाउन खोज्दा खोज्दै अब हुन्न त बुढो मान्छे के गर्ने, मन ह्याउ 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 गर्छ क्या बुढो मान्छेको।
यो हात त्यसरी चालेको दाहिने हात
त्यही भएर आफै झोसिन आउनुहुन्छ।
हम्किन्न
अब झोसिन आएपछि हुन्न काम यस्तो हुन्छ, के गर्ने।
हम्किन त सुपोले
एकछिन है, यसलाई खना बाबु म हम्किन्छु। हजुरआमाले त काम बढाइदिनु भयो, के गर्ने, केही छैन, सिकाउन खोजेको हो।
होइन त्यो पहिला मैला चालेर फाल्छ भन्ने
होइन होइन, तपाईँले त्यो हामीले फालिरहेको थियौँ, केही छैन, ओके भइहाल्छ, don't worry.
उता नगर्नु कि उता
मेरो पावर फेरि पुरा
धान छिटाएको होला के भयो के ओ साइल दाइ भयो।
नेपाल हिलाइदिएको। आया हातै दुख्यो। ओ my God, हजुरआमाले बेकारको है बुढी हात दुख्यो।
भाइ अहिले
ओसाएर चाहिँ भ्यायौँ, उठाउँदैछन् सीताले भाइले। यति चाहिँ भयो, अलिकति त्यो उवाला थियो अस्ति न आधी गराएको थियौँ, अहिले चाहिँ अलिकति रहेको थियो बाँकी नि सीता। अनि त्यो चाहिँ गरायौँ। कति कस्तो भयो बाधा त सीता सुन न, यता सुन न, बाधा त परेन नि,
कुरा नगर्नु बुढा, कुरा नगर्नु। परिन
के बाहा यसको मुख किन यस्तो गर्छ यो?
अलिकति तार लुज छ क्या
ए तार लुज भएर हो। ए ठिक छ त्यसो भए त।
अलिक बाध भए पङ्खा चलाएको।
ए उसको फेसको एक्सर्साइज गरे होला नि त। ल ठिक छ, अब यही भ्याइयो। अनि यता मेरो हजुरआमा यता, हेलो हजुरआमा, हाई भनिदिनु त। सन्चै हुनुहुन्छ?
सन्चै छु, भात उतारेँ।
ए ए तरकारी भातहरू पाक्यो हजुरआमाले? हामीले यता काम गर्ने अनि हजुरआमाले फेरि यता खाना बनाइदिने। कठै मेरो हजुरआमालाई लोरीले फुकिरहनु भएको छ, के गर्ने, गाउँघरतिर यस्तै छ है। यतातिर हामीले कामहरू गरिरहेछ हो।
किन आयो के मलाई नि
अनि मेरो कान्छी बहिनीले फेरि यतातिर या हेलो कान्छी बहिनी हाई भनिदेऊ, के गर्न छु यो, के हो यो?
भुस
भुस हो? भुस कि भुस?
भुस
भुस के हो त? भुस भने भुस भन न।
भुस के भुस
ए किन भुस भन्छौ त? यता हाम्रो छिमेकी आन्टीको छोरो है, मैले कपाल काट्दै थिएँ नि योभन्दा कति एक हप्ता अगाडि, कति दामी होइन। के छ सन्चो हाई भन्दै यतातिर। ल सो काम चाहिँ भइरहेछ हाम्रो। यता बुढी पुरै मस्किँदै उ गर्दै काम गर्दै गइरहेको छिन्।
मस्केर उन्न
यो यस्तो मस्केर हुन्न के, ऊ भन्नु नि भाइले, सही भन्छ कि त्यसले, सही भन्छ। ल उठा उठा
कुरा नगर्नु।
उठा,
हे भगवान,
यस्तो भएन है भाइले, उहाँ कसरी उ गरिरहेछ, त्यही अनुसारले गर्नु पर्यो कामहरू एकदम मिलाएर है। ल सो एभ्रिवान, अब यो भ्याइमा चाहिँ हामीले लिप्छौँ है त।
नानीको उद्लिन्छु अनि
अहिले चाहिँ यहाँनिर हाम्रो यो बारीदेखि मुनि घर मुनि सानो खेत छ नि, त्यो खेत जोताउँदैछु मैले। यहाँनिर चाहिँ जोतेर यहाँनिर टमाटर, प्याज, लसुन अनि अरू अरू आलु लगाउने नि यो यहाँनिर छेमहरू छ यतातिर, बढी चिसो हुन्छ यहाँ, पालाले खाइहाल्छ। सो त्यही भएर यहाँनिर चाहिँ अब धान चान गहुँ सौ के छर्ने, सबले त गहुँ छरे होइन, यतिमा के धान छर्ने होइन। त्यही भएर मैले चाहिँ यहाँनिर जोतेर फालिदिने अनि प्याज टमाटर आलु बाहेक अरू चाहिँ तरकारीहरू सिमी बोडी लगाउने भनेर यहाँनिर अङ्कलजीले जोतिदिँदै हुनुहुन्छ। हाई भनिदिनु त अङ्कलजी। यो जोतिरहनु भएको छ। अनि यहाँ चाहिँ हल्का चिसो भएर दिमाग खराब भएको छ, यहाँ सुक्याएकै छैन। यो गरा र यो गरा चिसोकै एकदमै लास्टै चिसो। अब फेरि यहाँ फेरि तरकारीहरू लगाउने बेला बङ बङ खरुवाले खानु पर्छ जस्तो लागिरहेछ। अनि एमाभरि ठिकै छ, यो हल्का डाँडा डाँडा भएर पारीतिर त सुकिसकेको, घामै सित्ती लाग्दैन कि यिनी यहाँ खेतमा। फेरि अब यता चारैतिर रुखहरू छ, तिनीहरूले गर्दा घामै लाग्दैन क्या, त्यही भएर लास्टै दिमाग खराब। अब यहाँ फेरि केही दिनपछि हामीले अब तरकारीहरू लगाउनु सुरु गर्नु पर्ला। अनि सीताहरू चाहिँ घर छन्, म चाहिँ यसो तल खेततिर आएको छु है।
त्यो अलिअलि उम्रिन्छ, कला मसुरिन्छ, तरकारी पनि लाउने अरे।
अनि के कस्तो मध्यको हिसाबले छर्ने हो त? अनि
अब उम्रिन्छ नउम्रे
परे छैन, सबै ऊ लगाउने हो, फर्काइदिने हो यो।
छरिदिनु के एक दुईटामा यिनमा छरिदिनु।
अह अह हुन्न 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 के, हुन्न के, सबैमा तरकारी छर्ने हो, सबैमा तरकारी लगाउने हो के, कहाँ बोकेर आइगएको पनि हुन्न के।
कसो हो कि छिटो नगर।
यहाँनिर के गरौँ भनेपछि अनि सबैमा त्यो उको लगाउने हो कि के अरे तरकारीहरू लगाउने हो कि भिन्डी अनि आलु बाहेक अरू सब लगाउने हो, सेमी बोडी अरू जे जे हुन्छ नि यिनी सबैमा लगाइदिने भयो हुन्छ नि। अब एकचोटि चेक त गरौँ न, यो गहुँ छरेर बिना पत्तै झ्याउ हुन्छ खै। अन्त पठाइदिएर चाहिँ घुनले खाइरहेको त छैन, राम्रो छ तर पनि झ्याउ हुन्छ यार।
यति पातलो नछर्नु के,
पातलो पातलो छ
पातलो पातलो छर्नु। यहाँ त तरकारी लानु भने होइन र।
लगाउने भने हल्का हिलो छ होइन, अनि त्यही भएर हिलो भएको भरिमा गहुँ छरिदिउँ, तोरीहरू अलिअलि साग खाने पनि हुन्छ फालिदिउँ, चना मसुरो, अनि हल्का सुक्खा भएको ठाउँमा तरकारीहरू लगाऊँ लाग्यो। यहाँनिर फेरि हल्का त्यो घाममा लाग्ने तरकारी खासै हुन बरु गहुँ त भइहाल्छ बुढी होइन।
हजुरआमाले भने पातलो पातलो छर्ने हो रे।
पातलो पातलो छर्छु म त, धेरै बाक्लो छैन। हेर न हिलो हिलो छ क्या यहाँनिर, त्यही भएर नछर्ने भनेको थियौँ। अनि मेरो बुढीले फेरि कम छ नि, हजुरआमाले त्यो नगर न त्यस्तो बिउहरू छर्दैनन् के। अनि हजुरआमाले चाहिँ ऊ गहुँ अनि तोरी चना मसुरो पठाइदिनु भएको रहेछ। अनि नछर्ने भन्दा भन्दै पनि छर्यौँ।
उता जानु त।
यो दुइटा गरा, यो दुइटा गरा नि अलिकति हिलो थियो, यो गरा र त्यो गरा, अनि पछि फेरि झ्याउ हुन्छ भनेर यो हिलो भएको हल्का हिलो भएको गरामा चाहिँ दुइटामा चना मसुरो गहुँहरू छरिदिएको छु। अनि यिनी गरामा चाहिँ पारी गरामा चाहिँ तरकारीहरू गर्ने हाम्रो।
तिमी त
कुन मन्त्र हो बुढी यो बिउ छर्दाखेरिको त्यो सत्य दत्ते लाग्ला भनेर हो?
जानु है बिउले लगाएपछि बढ्दिनमा।
त्यही भएर आउन मलाई त हान्यो के अरे बिउले भयो कि त्यति खेर नगर चराले खान्छ। यहाँ त यहाँ छर्ने होइन के, यहाँ त तरकारी लगाउने होइन र, तरकारी लगाउने होइन र बुढी।
हेर्नु ल यो कति राम्रो साग छरम बरु तोरी खाने।
जाम बुढी अब हिँड नहाँस क्या,
मैले साग छर्न लाग्छु।
साग छर्ला छु। कस्तो साग छर्ने हो र यहाँ त तरकारी लगाउने हो के, नछर।
तरकारी नहुँदासम्म यहाँ साग खाने हुन्छ कि तोरी?
तरकारी नहुँदासम्म कि तरकारी लगाउँदासम्म?
तरकारी नलगाउँदासम्म साग खाने।
ए ए ए ल ल।
राम्रो राम्रो फल्छ यहाँ।
हेरौँ फेरि कतिको उम्रिने रहेछ तिमीले छर्याएको सागहरू, अलि बङ्गै ढलाउला नि।
मान्छे यति राम्रो छु, साग झन् कति राम्रो उम्रेला यहाँ।
सो एभ्री वान, अब चाहिँ हामीले लिप्न सुरु गरिसकेका छौँ है। दुईवटा कोठा त लिपेर भयौँ, अनि अब चाहिँ दुईवटा कोठा छ, अनि तालमा पनि लिपेर सकियो, उता भान्सा कोठा पनि लिपेर सकिएको छ, अनि यता अब दुईवटा कोठा मात्रै छ। यहाँ सीताले भन्दा धेरै मैले लिपेको छु, किनकि तपाईँहरूले त्यो मैले भन्नु पनि पर्दैन, तपाईँहरूले हेरेर थाहा पाइसक्नु भयो होला म रङ्गी बिरङ्गी भएको छु भने सीता एकदम क्लिन छिन् होइन, हो कि नै?
हो म त सुत्या।
सुत्या त होइन, तर लिप्न चाहिँ लिप्या दुवैजनाले नै। र मैले चाहिँ अलि लिप्न जान्दैन, अलि जस्तो मलाई उस्तो तरिकाले लिप्दाखेरि त्यो मुखैभरि आउँछ, हातबाट चुहेर मुखै मुखैमा आउँछ। यिनले फेरि कस्तो तरिकाले लिप्छन् कुन्नी, लाग्दै लाग्दैन। क्लिन छिन्, हातमा अलिअलि लागेको छ यिनी हातहरूमा, नत्र म त पुरै स्वाहा भएको छु। किनभने अर्को अर्कोमा मैले लिप्छु, अब अर्कोमा यिनले पुग्न सक्दैन नि त, त्यही भएर हो। अर्कोमा यस्तो लिप्दाखेरि मुखैभरि आउँछ क्या, यिनले फेरि मैले माथि माथि लिपिदिन्छु, यिनले फेरि तल तल लिप्छन्।
नआउने कुरा मेहनत गरी मेरो तैँले खाइस् फल।
सो त्यही भएर मात्रै यिनी क्लिन भएको हो। सो वाउ, कस्तो कस्तो रे फेरि भनिदेऊ त बुढी, फेरि भनिदेऊ नि त।
कुरा नगर्ने, कुरा नगर्ने।
ल सो अब चाहिँ धेरै छैन, अब दुईवटा कोठा मात्र छ होइन, लिपौँ हिँड्यो चल सुटुक्क लाएर अब हामीले लिप्छौँ। यहाँनिर उता अलि राम्रो त ठिकै ठिकै छ, नलिप्नु जस्तो, तर पनि लिप्न पर्छ कि, किनभने चोखो गराउनु पर्छ नि त, कुलपूजा गर्नको लागि घर चोखो बनाउनु पर्छ। मेरी बुढीले यतातिर या मकुराको माकुराको जाल फाल्दैछिन् है बुढी।
हजुर
हो ए यहाँ त तिमीले मैले माथि लिपिदिनु पर्दैन, तिमीले पुग्न सक्छौ नि,
आउँदैन मैले त
सक्दिनँ हो। किन अर्को भएन कि म यति अर्को, तिमी किन यति होचो
कुरा नगर्ने, भगवान्ले यस्तै पाइदिएन
हो र? अनि किन त अनि अर्को बुढो खोज्दै नगएर अरे होचो बुढो आफू जस्तै अर्को बुढो खोज्दै आऊ।
नकुरा गर्नु क्या, त्यो खोज्नेवाला बुढो हो नि। तपाईँ क्या अग्लो नखोजी किन होचो खोज्दै आएको
अनि तिमी त मलाई पुच्छरमा टङ्ग्यौ अनि लत्री ल्यायो,
तपाईँ झन् मेरो हुने केमा टङ्गिन्छ
केमा फेरि हावा कुरा गरेँ, त्यस्तो नि भन्छन् न।
के भने केमा टङ्गिनु भयो भनेको के नराम्रो भनेको।
त्यस्तो केमा टङ्ग्यो भन्छन् नि, होइन र? त्यस्तो भन्दैन नि के अरे। ल सो अब हामीले चाहिँ अब यही कोठा मात्रै, यो कोठा र यो कोठा लिप्ने, अनि अर्को भान्से कोठा चाहिँ यहाँ लिपिसकिया छ, क्लिन भएको छ यो कोठा है।
अब चाहिँ बुढाबुढीले यो लिप्छौ है। मन चञ्चले मेरो पारा बेग्लै छ, तिमीलाई जस्तो देख्या तिम्रो भुइँस त्यस्तै छ।
ए
अब भ्याइसकेको छ यार, म त
हुन त भएको भुइँस नहोला त।
झन् केटाकेटी भएको छ यार,
कुरा नगर, बुढी हुन पर्ने।
तिम्रो झन् केटाकेटी के बेहोरा।
कुरा नगर, कुरा नगर, कुरा नगर, कुरा पनि कत्रो दुःख छ हाम्रो पर।
पुरानो गर बुढी नि,
कुरा नगर रानी, तिमी त पल्ला गरे महिला जस्तो छि। यस्तै गर्नु र कि म त लिप्न नमान्ने। हेर त भुइँ लिपिआएको भित्ता लिपिआएको।
भित्ता लिप्या के बुढी, मेरो स्टाइल फरक छ क्या।
यहाँ रातमा ल्याउने है।
लाउने हो, लाउने त लाएर अनि
अरे म त मैलाई लिपिदिएको।
यता लिप, यता तल, ए यता नि भइसकेछ। छड छड, तिमी सक्दैनौ, छड छड यता।
कुरा नगर मैला, म सक्दिनँ।
म यता माथि माथि ल्याइदिन्छु,
सुसो गर्नु कि अन्त तल लिप्दाखेरि अलिक घिनाम्रो हुन्छ।
सहिलो हुन्छ लिप्नु। लर्कै बाजी खेल्दै लिप्नु। भोक लाग्यो क्या, डकार आउँछ तिमीहरू।
नानी कति मजा आउँछ।
लिपेर चाहिँ मैले चाहिँ सकेँ है। मेरो बटा चाहिँ सीताको र मेरो बटा चाहिँ यहाँनिर यिनी यो भित्ताहरू छन्, यिनी सब लिप्ने, यिनीहरू लिप्ने बटा थियो है। अनि सीताले चाहिँ माथि माथि यहाँ माथि माथि पुग्न सक्दैन थिए, अनि त्यही भएर मैले माथि माथि लिप्दा धेरै, एक त हाम्रो घर धेरै अर्को पनि छैन, हेर्नुहोस् त यति मात्र छ, पुरानो घर हो, एकदमै पुरानो घर है। त्यो लास्टै होचो छ, त्यही पनि सीताले अब अझै होचो छ नि त, माथि माथि पुग्न सक्दैन नि, त्यही अलिकति अब गाह्रो नै हुन्छ। सो त्यसको लागि मैले माथि माथि लिपिदिएको थिएँ, अनि तिनले चाहिँ तल तल लिपेको हुन्छ। सो लिपेर चाहिँ सकिएको छ। अनि रातो माटो पनि लगाउनु पर्यो, अनि भुइँ पनि लिप्नु पर्यो, भुइँ पनि यस्तो छ होइन, अनि बिचमा यस्तो रातो माटो पनि त छ नि तलबाट। सो अनि यता फेरि मेरो कान्छी बहिनी लिप्दैछिन्। कान्छी बहिनी लिपेर सकिन लाग्यो नि?
हजुर छ अझै।
छ, गाह्रो भएको छ कि भएको छैन?
भाषा
हो र, एक्लै हो कि?
एक्लै हो।
हो र, तालमा लिपेर भ्यायो? हेर्नु कति दामी लिपेको छिन् मेरो कान्छी बहिनीले, सर्र तरिकाले लिपेका छिन् कान्छी बहिनीले, चट्ट लाएर कान्छी बहिनीले लिपेका छिन्। अहिले म नुहाएर एकदम क्लिन भएर आइसकेको छु। सो मेरो बुढीले यतातिर यहाँ झाडु लगाइरहेको छिन्। के छ बुढी, लिपेर भ्याइयो होला कि? खै म हेर्न जान्छु है त्यो भित्र। म चाहिँ नुहाएर पनि आइसकेँ, अनि बुढी चाहिँ भित्र लिप्दै थिइन् होइन। अब भित्र लिप्या छ कि नै भन्ने कुरो, लिप्या छैन नानी? हाई भन्थ्यो यतातिर, सन्चै छौ नि?
हाई
नानीले कम हेल्प गर्छिन्। उहु भ्याइयो भने त यहाँ बहिनीहरूले, यहाँ एउटाले भुइँ लिप्ने, एउटाले यहाँ रातो माटोले लिप्ने, कति ज्ञानी भएर लिप्या छन् यिनीहरूले, हेर्नु त। आहा, खै बाहिर जान्छु म ल। बुढीजीले फेरि मल फाल्दैछिन् मेन बुढीले फेरि यता बाहिरतिर काम त पुरै त्यही हो के, धेरै मान्छे भएपछि होइन, कुहिले के कुहिले के होइन। म त नुहाएर आइसकेँ नि, थाहा छ कि नै? म त नुहाएर नै आइगएँ।
थाहा छैन जस्तो लाग्छ।
मेरो बुढीजीले यतातिर मल सोल फाल्ने सरसफाइतिर लागेको छिन्, किनभने हामीले अब घर पुरा क्लिन गरे हो नि त, घर पुरै लिपेर यताउता गरेर, अनि सो त्यही भएर अनि घर सामानहरू यताउता छरिरहेको हुन्छन्, अनि सामान मिलाउने यताउता गरिरहेको छन्। सो ल, सो एभ्रिवान, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँ ल। ल अहिलेको लागि सबैजनाले नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है, हामीलाई सपोर्ट गर्नु होला। अनि हामीले चाहिँ डेली भ्लग बनाउँछौँ, daily vlog, anyhow daily vlog है। जे गरेको भए पनि यताउता काम गरेको, हिँडडुल गरेको, कतै गएको, केही खाएको, यताउता हुन्छ नि त। अब मैले चाहिँ भ्लग बनाउन जान्दैन, त्यही पनि सिकिरहेको छु। नजाने कुराहरू तपाईँहरूले सिकाउनु होला, कमेन्ट बक्समा भनिदिनु होला भाइ बहिनी यस्तो गर भनेर। सो है, केही भुल मबाट कमी भएको भए म सरी भन्न चाहन्छु तपाईँ सबैजनालाई। ल अहिले चाहिँ अर्को भ्लगमा भेटौँ ल गाइस, ल बाई।
ल ल ल ल, Bye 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 bye.